नमस्ते सबैजनालाई, आज पनि एउटा भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिनु भएको सब जति पनि हुनुहुन्छ प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आजको घरभित्र हुने प्लान्टहरूमध्ये चाहिँ यो स्पाइडर प्लान्ट पनि एउटा इनडोर प्लान्ट हो। अनि इनडोर प्लान्ट भएकोले गर्दा हामीले घरभित्र सजिलैसित यसलाई लगाउन सक्छौँ। अनि यो चाहिँ एकदमै कम्ती जुन उज्यालोमा मात्र पनि यो सप्रिने प्लान्ट हो। अनि त्यही भएर चाहिँ अहिलेको जुन एकदमै चर्को घाम छ त्यस्तो चर्को घाममा चाहिँ हामीले डाइरेक्ट राख्यौँ भने चाहिँ जस्तो यसको पत्ताहरू चाहिँ सुक्न थाल्छ अनि बिस्तारै बिस्तारै यो स्पाइडर प्लान्ट चाहिँ मर्न सुरु हुन्छ। त्यही भएर त हामीहरूले यो अहिलेको चर्को घाममा चाहिँ यसलाई डाइरेक्ट राख्नु हुँदैन। साथै अब हामीले इन्डोरमा पनि राख्यौँ भने चाहिँ हामीहरूले यसलाई यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ अब बाहिरको उज्यालो एकदमै त्यो प्लान्टमा परोस्, साथै अनि बाहिरको जुन हावाहरू आउँछ त्यस्तो ठाउँमा राख्यौँ भने चाहिँ यो प्लान्टभित्र घरभित्र एकदम राम्रो सप्रिन्छ। तर अब इन्डोरमा प्लान्ट हुन्छ भनेर यसलाई चाहिँ हामीहरूले जुन अँध्यारोमा राख्यौँ भने चाहिँ यो प्लान्ट मर्न सक्छ। अनि एकदमै यो हेर्नमा एकदमै राम्रो, साथै अब एयर प्युरिफाई, हावालाई शुद्ध गर्ने प्लान्ट भएकोले गर्दाखेरि हामीहरूले चाहिँ अब यसलाई गार्डनमा लगाउन एकदमै राम्रो पनि हो, साथै घरभित्र लगाउन पनि एकदमै राम्रो यो स्पाइडर प्लान्ट हो। अनि यो चाहिँ मेरो बाहिरको स्पाइडर प्लान्ट हो। यसलाई चाहिँ अलिअलि घामले भेटेकोले गर्दा यसको पत्ताहरू अलिक सुकेको छ। साथै अब यो मैले जुन देखाएको हो यसको चाहिँ अब सानसानो बच्चाहरू हो। अनि त्यसबाट हामीले धेरै लगाउन पनि सक्छौँ। यसले चाहिँ घामले भेटेकोले गर्दा पत्ताहरू चाहिँ एकदम मुडिएको छ। हामीहरूले चाहिँ स्पाइडर प्लान्टहरूलाई चाहिँ डाइरेक्ट घाममा, अहिले चर्को घाममा झन् एकदमै नराख्नु पर्ने प्लान्ट भएकोले चाहिँ आज मैले यो सानो भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो लाइक साथै मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्छु।